हेलो गाइज, सबलाई मेरो छोटो मिठो भ्लगमा स्वागत छ है। म चाहिँ आज हिँड्दै जाँदैछु। हिँड्दै भन्नाले नि म चाहिँ साइकल आइरहेको थिएँ होइन, साइकल आइरहेको थिएँ, सानो सानो एउटा खाल्टोमा फक्क परेको थियो पनि मेरो साइकलको चाहिँ पङ्चर भयो कि पछाडिको। अनि अब यस्तो हिउँमा हिँडाउने कुरो नि आएन, पङ्चर साइकल त्यही माथि होइन। पङ्चर नभए त म अर्को बाटो जान्थेँ होला सायद होइन, तर पङ्चर भयो त्यही भएर हिँड्दैछु। यहाँबाट सायद 2.5 किलोमिटर होला र मसँग 20 मिनटभन्दा टाइम छैन, ढिलो पुग्न सक्छु, फोन गर्छु अहिले। तर मेरो साइकल चाहिँ एकदम खत्तम के, जहाँ खाल्टोदेखि खाल्टोमा थोरै पस्यो कि बिग्रिहाल्ने, यस्तो झ्याउ लाग्दो छ है। अनि जापान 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 भन्यो, हालत यस्तो छ है, यस्तो हिउँमा हिँड्नुपर्छ है मा, यस्तो छ। हिउँ परेको नि अब लगभग पर्दै जाँदै एक महिना जति भइसक्यो। हिउँ परे परेछ परे परेछ, तर जति हिउँ परे पनि हिउँ अलिक बढी पऱ्यो भने हाम्रो चाहिँ के हुन्छ नि, अब स्कुल चाहिँ छुट्टी छ कि। स्कुल चाहिँ अब एकदम राम्रो छ है। अरू गएको चाहिँ अब अरू स्कुलहरू चाहिँ खासै छुट्टी मिल्दैन, अब यस्तो हिउँ पऱ्यो नि अब आइज भन्छ। हाम्रो चाहिँ अब हाम्रो स्कुल चाहिँ अब पढाइ पनि लगभग सकिसक्यो, पढाइ त्यस्तै हो होइन। अनि फेरि अलिकति पऱ्यो भने पर्न साथ चाहिँ हाम्रो स्कुलले चाहिँ फेरि अब गएको छुट्टी दिन्छ कि। अनि आज पनि छुट्टी छ हाम्रो, त्यही भएको कारणले अनि म चाहिँ बिस्तारै रिल्याक्समा हिँड्दैछु। गएको एकदम चिल छ है जापानको एकदम सबैभन्दा राम्रो स्कुल भनेर भन्दाखेरि चाहिँ हाम्रोलाई भन्दा चाहिँ केही फरक पर्दैन क्या, एकदम आनन्द छ, चिल छ होइन। काम मास्टरले नै भन्छ कि काम गर, काम कति मन लाग्छ गर, तर गर, तर गरेर पैसा चाहिँ तिर भन्छ क्या होइन। आफ्नो स्कुल फीहरू, सेरमनको स्कुल फी चाहिँ अनि आफ्नो रेन्टहरू चाहिँ सबै तिर, तिर्नको लागि जति काम गर्छस् गर भन्छ। अब काम नपाउनेलाई काम खोजिदिन्छ पनि क्या होइन, अब ब्याङ्क क्यासै खोजिदिन्छ, ह्यान्ड पनि अब कतिले त लगाइरहेका छन्, गरिरहेका छन् है। मास्टरहरू थाहा पाए थाहा छ, तर कसैले केही भन्दैन, पैसा तिर्नुपर्छ भनेर। अब पैसाको मामलामा पनि कुरा गर्दा हो भने त अब हाम्रो स्कुल एकदम आनन्द छ, पैसा तिर्ने तिरिरहेको छन् होइन। अब बाँकी हुने पनि अब टन्न छन्, बाँकी हुने पनि अब अलिक पछि दिन्छु भन्दा नि 2-4 महिना दिन्छन् अनि भइरहेछ, सबैले दिइरहेको छन् 2-4 महिना पछि भने नि अब हुँदै नहुनेको त गएकोले अब स्कुलले मागे मागे गऱ्यो भने मास्टरले हालिदिने मास्टर पनि छन् है, मास्टरले एकदम हेरफासी छन् है, कति कति हालिदिएको पनि छन् है। अनि अब हिँड्दै जाने हो, हिँड्न चाहिँ लास्ट गाह्रो कि एक दुई दिन यो हिउँ हेर्न चाहिँ एक दुई दिन चाहिँ एकदम रमाइलो हुन्छ, अरू दिन भनेको चाहिँ अब गाँड फाट्छ। म चाहिँ जहिले अस्ति पनि के यो सानो खाल्टो छ कि यहाँ जापानमा, ए जापान भन्नु रोडमा, यो चाहिँ अहिले हिउँले गर्दा अलिक फुटिएको छ। यो खाल्टोमा साइकलमा जहिले लिएर आयो, अनि अब राति हुन्छ, राति बित्छ, अनि त्यो खाल्टा ठ्याक्क छुनु साथ त्यो खाल्टा मेरो टायर, साइकलको टायर चाहिँ ठ्याक्क पर्नु साथ क्या साइकल चाहिँ पङ्चर भइदिन्छ क्या। साइकल पनि टोक्छु अब झन् त्यही माथि अब आफ्नो नयाँ साइकल बिग्रिएको, अनि सेकेन्ड ह्यान्ड किनेको अब एक महिना छ ठ्याक्कै, एक महिना छ, एक महिनापछि अब म जान्छु कि अब अर्को ठाउँ जान्छु भनेर एक महिनाको लागि साइकल किनेको, चारचोटि बिग्रिसक्यो भने मा साइकल पनि यस्तो तनाव लाग्दो, यस्तो तनाव लाग्दो, झ्याउ लाग्दो कि। अनि अब यो बाटो हिँड्थेँ क्या म जहिले, यो बाटोको बिचै बिच हिँड्यो, अब गाडीहरू नै बिस्तारै हिँड्छ भन्यो। अनि अब यस्तो यो गाडीहरू के हुन्छ नि, यो जापानिजहरूको खासमा मन भन्ने चाहिँ फिट्टै हुन्न क्या। अब कुनै कुनै राम्रा पनि हुन्छन्, मन भएका हुन्छन् होइन, नत्र त मन भएको त कुनै हुँदै हुँदैन कि। अब यसरी हिँडिरहेको हुन्छ ल म बाटोमा होइन, यसरी हिँडिरहेको हुन्छ, त्यो जापानिज पनि हिँडेर आउँदैछ है, त्यो मान्छे नि हिँडेर आउँदैछ, यसरी हामी चाहिँ हिँडिरहेको हुन्छौँ। अनि यहाँ छेउछेउबाट चाहिँ गाडी जान्छ कि होइन, त्यो छेउछेउबाट यताउतिबाट चाहिँ गाडी गइरहेको हुन्छ। अनि गाडी जाँदाखेरि गाडीले चाहिँ अब यो मान्छे हिँडिरहेको छ, यसलाई यहाँ पानीले छापेर भिज्छ भन्ने चाहिँ पिटिकै हुँदैन कि यिनीहरूलाई फेरि माकुरीहरू। अब यसरी हिँडिरहेको हुन्छ, म अब अरू मान्छे नि हिँड्ने मान्छे हिँडिरहेको हुन्छ, त्यो यस्तै गाडीहरू आइदिन्छ, पछाडिबाट आइदिन्छ, अगाडिबाट आइदिन्छ, तिनीहरूलाई चाहिँ यो मान्छेलाई पानीले भिज्छ भनेर चाहिँ मतलबै हुन्न क्या, आएर सुइँ पानी छ्यापेर हिँड्नुहुन्छ क्या। यस्तो रिस उठ्छ। नेपालमा भए त गाली पनि गर्नु मिल्छ होइन, यहाँ चाहिँ गाली गऱ्यो अब केही पनि नेपालीबाट गाली गरेर बुझ्दैन, जापानिजमा गाली गरेर तिनीहरूले सिसा लगायो भने त कुदिहाल्छ, तिनीहरूलाई मतलबै हुन्न होइन। मायाकुरीहरूलाई यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ। कहिलेकाहीँ त अब यो रेनकोट पनि लगाएर हुँदैन, रेनकोट नलाइकन आइरहेको हुन्छ हामी। अब हतारमा काम जानुपर्छ भनेर हिँडिरहेको हुन्छौँ। अनि बाटोमा हिँड्दा हिँड्दा चाहिँ अनि यो रोडमा चाहिँ पानी च्यापिन्छ क्या, अब काममा पुग्दा या रुममा पुग्दा तुलु तुलु हुन्छ क्या, यस्तो रिस उठ्छ। हेत्तेरिका। ल म चाहिँ अब हिँड्दा हिँड्दा थाकी पनि सकेँ। अनि अर्को कुरो भन्नुपर्दा मलाई काममा ढिलो होला जस्तो छ, अब फोन गर्नु पऱ्यो एकछिन ढिलो आउँछु भन्नु पर्ला। अब यसरी हिँडेर त अब अझै त्यत्रो छ, हिउँमा हिँड्न पनि सकिन्न, गाह्रो छ। अनि यो हिउँ हिउँ भनेर रमाउने मान्छेहरूलाई चाहिँ होइन म के कुरा भन्न चाहन्छु, हिउँ हेर्नलाई कतै पर्छ भने हेर्न जानुहोस्, 2-4 दिन जानुहोस्, बस्नुहोस् आउनुहोस्, एकदम रमाइलो। तर हिउँ पर्ने ठाउँमा सधैँ बस्नु चाहिँ यस्तो झ्याउ, न साइकल चलाउन मिल्छ न भन्नु साथ बिहान र बेलुका गाडी पाइन्छ चढेर जानलाई काममा होइन, हिँड्नुपर्छ। त्यही माथि अरूको त कति टाढो छ होइन, आफ्नो काम फेरि लास्ट टाढो टाढो छ कि, 4 किलोमिटर 5 किलोमिटर 6 किलोमिटर टाढो छ। अनि यो हिँडिराख्न यति गाह्रो हुन्छ कि बाफरे, जिउ यति गल्छ है। ल आजको मेरो भिडियोको लागि यति नै, र भोलि अर्को नयाँ भिडियो बनाउने छु है। एकै भिडियो बनाउँदा बनाउँदा पनि झ्याउ लाग्छ होइन, के बनाउने कस्तो हुन्छ। अब भिडियो चाहिँ जसरी बनाएर हाल्ने हो, तर के हाल्ने थाहा छैन। 5-10 मिनट हाल्छु हाल्छु, तर के हाल्नु हाल्नु हुन्छ क्या, कन्टेन्ट पनि हुन्न अब खासै। अनि त्यही माथि एक्लै बनाएर सधैँ मेरै छोप्रा मात्र कतिले हेर्ने होइन, एक दुईजनाले हेर्छन् नत्र हेर्दैन, त्यही हो। अनि त्यही भएर कि अब त्यही पनि है। ल हेर्नुभएकोमा धन्यवाद है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला है। मेरो भिडियो कस्तो लाग्छ। अहिलेको लागि चाहिँ यति नै। र म यहाँबाट अब कुद्दै जानेछु।